मैले अहिले टिकटकमा म त नि दिदीबहिनीहरू हप्ताको एकचोटि चाहिँ अचेल म बनाउँछु होइन, म भ्याउँदिनँ नि त। अनि अब काममा जानुपर्छ बिहानदेखि बेलुका, अनि घरकै काम कति धेरै हुन्छ होइन, गलेर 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 आएको हुन्छु। बाटो त्यस्तै छ, पूर्व पश्चिमको 1.5 घन्टा जाँदा 1.5 घन्टा आउँदा बसको यात्रा गर्नुपर्छ। के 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 गर्नु भ्याउँदैन, घरिघरि त सासै बाटैमा जान्छ कि जस्तो पनि हुन्छ क्या। अनि यहाँ आएर घरमा आएर अब बेलुका सबै काम सकेर 8 बजे तल बेडमा झरे पछाडि एकछिन 1 घन्टा चाहिँ मोबाइल हेरेर म 9 बजे ट्याक्कै सुत्छु दिदीबहिनीहरू, बिहान 5 बजे ट्याक्कै उठ्छु है। मेरो चाहिँ यो छ, 9 बजीदेखि उता गयो मेरो निन्द्रा पुगेन, म बौलाई जस्तै हुन्छु। बरु एक हप्ता नखाई बस भनौँ भने कसरी कसरी म बाँच्न सक्छु होला, तर मलाई एक रात नसुतिकन बस भनौँ भने मेरो सकियो सकियो। मलाई त्यो निन्द्रा चाहिँ कम्पलसरी पुर्याउनुपर्छ, you know compulsory अनिवार्य रूपमा पुर्याउनु पर्छ क्या। अनि बेलुका आएर यसो मोबाइल 3 दिन जति भयो हेरिरहेको छु, एउटै दुइटा कुरा दोहोरिया दोहोऱ्याइ आएको आइ आएको आइ आएको आइ लाग्छ क्या। दिदीबहिनीहरू कति धेरै तपाईँहरू झगडा गर्नुभएको टिकटकमा, कति धेरै झगडा गर्नुभएको भन्नु त, विदेशको ठाउँमा हुनुहुन्छ, अर्काको ठाउँमा हुनुहुन्छ, परिवार छोडेर जानुभएको छ, देश छोडेर जानुभएको छ होइन। एकअर्कामा त मिलेर पो बस्नुपर्छ त, एकअर्कालाई साथ सपोर्ट गर्नुपर्छ यदि सही काम गरेको छ भने होइन। गलतलाई त गलत भन्नुपर्छ, तर सही काम गरेको छ भने मिल्नुपर्छ। अनि गलत छ भने पनि त्यति बिना त्यो जरै तान्ने, जरै उखाल्ने, कोट्याउने काम बन्द गरौँ न दिदीबहिनी। दिदीबहिनी भएर कस्तो छोरा मान्छेहरू इन्जोय गरिरहेका छन् अरे, स्याबास स्याबास भन्छन् अरे। हाम्रो त्यस्तो बेइज्जत नगरौँ न क्या दिदीबहिनीहरू। छोरी मान्छेको खुट्टा तान्ने मान्छे छोरी मान्छे नै हुन्छ भनेको यही हो भनेर छोरा मान्छेहरू अलिअलि यहाँ डान्स हान्दैछन्, कस्तो मद्दत त्यसो नगर्नु न, नबाध्नु न। अनि अर्को कुरा के भने अब यो टिकटकबाट चाहिँ अब पैसा अब के के भन्नुहुन्छ, दुईजनाकै पक्ष के के हो होइन, मलाई त त्यस्तो बारेमा थाहा पनि भएन। दुवैजना विदेशमा हुनुहुन्छ होइन, अब त्यसरी झगडा नगर्नु। मान्छेले कति थोक भनिरहेका छन्, कति थोक बोलिरहेका छन्, एक पक्षको एउटा कुरा, अर्को पक्षको अर्को। अनि अर्को कुरा के भने मैले चाहिँ सरसर्ती बुझेको कुरा है ल, मैले सरसर्ती बुझेको कुरा, म कसैको पक्ष विपक्षमा पनि म बोल्दिनँ, मलाई लागेको कुरा म भन्छु। यो टिकटक मोनिटाइज भन्छ नि होइन, यो भनेको हाम्रो नेपालमा त छैन नि त। अनि 8वटा कि 6वटा कुन कुन कन्ट्रीमा छ त्यो मलाई थाहा भएन। अनि के अरे जापानमा त होला नै। अनि जति पनि आइडीहरू बनाएर मोनिटाइज 10K followers पुर्याए पछाडि चाहिँ मोनिटाइज हुन्छ, हुन्छ नै होइन। अब हुन्छ भनेर 10K हुने बित्तिकै यता ब्यालेन्समा चाहिँ पैसा खततततत अमेरिकन ट्रम्प काकाले हालिदिने होइन, त्यो हुँदैन दिदीबहिनीहरू। हजुरहरूसँग के छ त? तपाईँहरूसँग कला आफ्नै बोलीमा हाल्नु पर्यो होइन। अनि त्यो पनि भेरिफाई भएको कि खोइ के के कुन कुन कन्ट्रीले मजाले फुल वाच पुरा भिडियो हेरिसके पछाडि मात्रै तपाईँमा अलिकति कम्ती कति कति पैसा दिन्छ, त्यो पनि कति कति नियम छ त्यो भित्र। पैसा र भगवान् भनेको नि दिदीबहिनीहरू एकदमै दुःख र मेहनत गरे पछाडि मात्रै भेटिने चिज हो है। यो कुरा तपाईँहरू ख्याल गर्नु। 10K भएर मोनिटाइज आइडी भएर मात्रै पैसा आउँदैन, आउँदैन। तपाईँले मेहनत गर्नुपर्छ। यसमा पनि त हामीले कन्टेन्ट बनाउन टाइम दिन होइन, के बोलिन्छ बोल्दा बोल्दै भए चिप्लिने हो कि भए मान्छेले नहेरिदिने हुन् कि के छ बोल्नुपर्ने भन्नुपर्ने विषयमा, त्यसमा अध्ययन छ कि छैन, कन्टेन्ट भन्छ नि, यो बेस्ट बनाएर तपाईँले दिनुपर्छ। आजको भोलि नै हुँदैन। आज बनाउनु दुईजनाले हेर्नुहुन्छ, भोलि बनाउनु पर्सि दिनमा 5वटा 6वटा भिडियो तपाईँ कति सक्नुहुन्छ? तपाईँ घरमै बस्नुभएको छ, तपाईँसँग काम छैन होइन, सबैसँग बाहिरै गएर कमाएर खाऊ न भन्नुहुन्छ, बाहिरै गएर कमाएर खान रहर कसलाई छैन होला र दिदीबहिनीहरू भन्नु त, कसलाई छैन होला र? छोराछोरी हुन्छन्, बुढाबुढी हुन्छन्, जिम्मेवारी हुन्छ, घरबाट बाहिर निस्किन पाएको हुँदैन। बुढो अनुसार पनि भर पर्छ। कतिजना विदेशमा हुनुहुन्छ, बुढीलाई बाहिर काम गर्ने वातावरण दिनुहुन्न भनेको जा भनेर अनुमति दिनुहुन्न, कति छ त। अनि उब्रेको समयलाई पनि ठिकै छ नि त, म यो टिकटक मोनिटाइज भनेर गरेर म आफ्नो तरिकाले तरकारी केलाएको पनि हाल्छु, ऊ आफ्नो दैनिकी हाल्नु, पच्नेसम्म हाल्नु। तपाईँको राम्रो कन्टेन्ट होस्, 1 मिनटभन्दा माथिको भिडियो बनाउनुहोस्, तपाईँको हेरेको 2 रुपियाँ, 1 रुपियाँ, 5 रुपियाँ जति पनि आउँछ, त्यसो हो ल। तर नेपालको मान्छे छैन नि यो, त्यो 6वटा कतिवटा छ, त्यो मजाले खोज्नु, रिसर्च गर्नु, जान्नेलाई थाहा होला, मलाई अलिक थाहा छैन। त्यस्तो चाहिँ हो है दिदीबहिनीहरू। तपाईँहरू यस्तो त्यस्तो गरी खायो, गरी खान कसलाई मन लाग्दैन भन्नु त दिदीबहिनीहरू। मैले आज यत्रो छोराछोरी बनाइसकेँ होइन, मलाई त्यो बेला मलाई म गर्नु त सक्छु, म व्यापार गरेर भए पनि मेरो बुढोले चाहिँ मलाई जहिले पनि बिहे गरे पछाडि तिमी आफ्नो खुट्टामा उभ, आफ्नो खुट्टामा उभ है, कहिले बुढाको कमाइमा तिमी भर नपर्नु, तिमी आफ्नो खुट्टामा उभिनुपर्छ, तिमीले बाहिर काम गर्नु, जे गर्नु मन लाग्छ, तिमीले जे सक्छौ, तिम्रो क्षमता जे छ त्यो गर भन्नुहुन्थ्यो क्या मेरो बुढाले। अनि बिहे गरेर आएपछि त्यो माहौल भएन, स्वाट्टै भुँडी बोकिहाल्यो, अब त भुँडी हल्लाउँदै कहाँ जानु, न आँट न सहारा न कोही न कोही होइन। अनि त्यस पछाडि परिवार, घर परिवार छोडेर फुत्त निस्किने कुरो पनि आएन दिदीबहिनीहरू।
अनि त्यसरी चाहिँ म पछाडि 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 हुँदै अब चाहिँ जब मेरो छोराछोरीले ताला खोलेर यसो चिया खाजा चाहिँ आफै पकाएर खान थालेँ है भन्ने बित्तिकै म अघिल्लो भदौदेखिको म बाहिर घरबाट बाहिर निस्केर काम गर्न थालेको दिदीबहिनीहरू। के मलाई चाहिँ रहर थिएन होला र काम गर्न? मलाई चाहिँ मन लाग्दैन थियो होला। मलाई पनि 5 रुपियाँ पैसा कमाउन, 2 रुपियाँ पैसा कमाएर बुढोलाई हेल्प गर्न मलाई चाहिँ मन लाग्दैन, लागेको थिएन होला र। बात समय सबै कुरा राइट टाइम आउनुपर्छ दिदीबहिनीहरू। अनि अहिले जसको आएको छैन सबैको घर परिवार एउटै हुन्छ भन्ने छैन नि त, होइन? त्यो भएर तपाईँको 5000 भए पनि, 1000 भए पनि, 2000 भए पनि तपाईँको मोबाइलमा तपाईँ घर बसी बसी चाहिँ वाइफाई लगाएकै हुन्छ, आइडी भएकै हुन्छ, होइन? बनाउनु भएको छ यदि भने केही न केही काम गरेको, तपाईँ छोराछोरीलाई स्कुल पठाएको, तपाईँले के तरकारी खानुभयो, कहाँ जानुभयो, के गर्नुभयो भनेर राम्रो कन्टेन्ट हजुरले लेखेर आज बोल्नु भोलि पनि प्र्याक्टिस गर्नु आउँछ, नआउने होइन। त्यति हो मैले जानेको चाहिँ, बुझेको चाहिँ ल। त्यही भएर एकअर्कालाई त्यसरी हिलो छ्यापा छ्याप, तँ यस्तो फलानु यस्तो भनेर है लेखाजोखा गर्ने काम पनि बन्द गरौँ दिदीबहिनीहरू। यसले केही हुँदैन, लास्टमा केही नै हुँदैन, केही नै हुँदैन ल। म चाहिँ त्यही भन्छु, झगडा पनि गर्ने काम नगरौँ। नआउने होइन, आउँछ, तर कन्टेन्ट दिन सक्नुपर्छ, भ्युज जानुपर्छ। अनि जहाँबाट पैसा आउँछ त्यो कन्ट्रीहरूले बढी हेरेको हुनुपर्छ। मैले चाहिँ बुझेको त्यति छु है, मैले नबुझेको पनि हुनसक्छ, म गलत पनि हुनसक्छु, तर मैले जहाँसम्म बुझेको चाहिँ त्यति मात्रै हो। ल दिदीबहिनीहरू हो, म त्यति भन्न आएको, नरिसाउनु होला, कोही पनि नबाज्नु, झगडा नगर्नु, यो राम्रो देखिएको छैन, पटक्कै राम्रो देखेको छैन है। त्यो पनि विदेशमा हुनुहुन्छ, एकदम मिलेर बस्नुपर्छ है ल। त्यसरी एकअर्कालाई हिलो छ्यापा छ्याप काम बन्द गरौँ न। म त छोरी मान्छेहरूले गरेर खाएको त मलाई त कति राम्रो लाग्छ। मलाई यो आरिस भन्ने चिज चाहिँ दिदीबहिनीहरू कहिले लागेन हौ, कहिले लागेन। मेरो बहिनी भन्थ्यो तँलाई कहिले आरिस लाग्दैन दिदी, यति किन उतो किन उतो किन, अरूले यसो गरे उसो गरे तँ गर्दिनँ। अह अह, मेरो शरीरलाई एकदम सन्चो होस् दिदीबहिनी, घर परिवारलाई सन्चो होस्, बिहान बेलुका जस्तो मिठो नमिठो जस्तो अनि खान पाइयोस्, हिँड्ने बेलामा 1-2 रुपियाँ गोजीमा होस्, बस। मलाई त्योभन्दा यत्रो ठुलो केही पनि चाहिँदैन, केही चाहिँदैन। ल दिदीबहिनीहरू, भिडियो लामो भयो, गएँ ल, नरिसाउनु होला, कोही पनि नबाज्नु है।